दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक र बालेन्द्र शाहले लिएको अडानमा बेसी केन्द्रित रहनेछौँ र नेपालदेखि भारतसम्म, बङ्गलादेशसम्म लामो इतिहास रहेको र ज्ञान रहेको व्यक्तित्व डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आज बालेन्द्र शाहले लिएको अडान के साँच्चीकै यो जनताको लागि हो कि केवल मिडियाको टाइटलको लागि मात्र हो, अझ धेरै केन्द्रित रहनेछौँ। डाक्टर साहब नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
हजुर त यहाँदेखि बङ्गलादेशसम्म राम्रो ज्ञान राख्नुहुन्छ, सीमादेखि विभिन्न क्षेत्रमा अध्ययन छ हजुरको। यो अहिले बालेन्द्र शाहले पुरानो फाइल पल्टाएर टकटकाएर जसरी अगाडि बढाएको छ, त्यो केवल मैले भने चाहिँ मिडियाको लागि टाइटल मात्रै हो कि साँच्चीकै रहन्छ?
यो देशको माया वृद्धहरूलाई नभएको होइन, तर वृद्धलाई भन्दा युवालाई माया हुन्छ। बालेन शाहले यो कुरालाई अडिग राख्नु भनेको हामी आम नेपाली जनतालाई एउटा सुन्दर राम्रो पक्ष हो होइन। र फेरि बालेन शाह त मधेसको पनि छोरा हो नि, मधेसमा नि जन्मेको हो नि, यो देशको सीमाको सुरक्षा गरेर त मधेसी दाजुभाइहरूले हो नि।
ओहो,
फेरि यसको अर्थ पारियाले नभएको भन्ने होइन है, जस्तो महेन्द्रनगर होइन।
होइन।
म यहाँलाई के भनौँ भने जुन बालेन शाहले राखेको अहिलेको अडान, यसलाई दीर्घकालीन रूपमा हामी नेपाली जनताले पनि साथ र सहयोग दिनुपर्छ। नेपालको सिमाना भनेको चाहिँ तपाईँको कलकत्ताको सतलजसम्म हो, परेवा उडेको आकारको नक्सा छ, बुझ्नुभयो? परेवा उडेको आकारको नक्सा छ, त्यो नक्सा हनुमान ढोकाको कुमारी घरमा छ होइन। अब पछि तपाईँको सीमाविदहरू मले उहाँहरूको सीमाविदको भनाइ र हामीले देखे जानेको सुनेको कुरा होइन, लिपुलेख, लिम्पियाधुरा, कालापानी होइन लगायतका यहाँ थुप्रै सीमा साथका विषयहरू छन्, वीरगन्जको सार्की छाप होइन लगायत धेरै कुराहरू छन्। मैले यहाँलाई के भने कलकत्ताको सतलजसम्म बुझ्नुभयो हाम्रो नेपालको भूभाग पर्छ भनेर मैले भने तपाईँलाई अनौठो लाग्न सक्छ।
हो।
त्यो तपाईँको 4-5 क्लासको किताबमै होइन, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ भन्ने गीत छ होइन, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ भन्ने गीतै छ है 4-5 क्लासको किताबमै।
हो। हो।
अब चाहिँ यो किन यस्तो लेखियो त किताबमा भनी पछि भविष्यका सन्ततिहरूले नि बुझुन् भनेर भनी गाइएको राष्ट्रिय गीत हो त्यो होइन।
हो।
अब यो सीमाको जुन अडानलाई म अडिग राख्ने भनेर जुन बालेन शाहले भनेको छन् नि होइन, मधेसले नै, मधेसी दाजुभाइहरूले नै यो देशको मधेसमा बस्ने भएर मधेसी भनेर दोस्रो दर्जामा राख्ने काम गर्यो बाहुनवादले, यसको अन्त्य हुनुपर्छ, बुझ्नुभयो।
हो।
त्यसो हुँदा यो देशलाई जोगाउनलाई मधेसको ठुलो हात छ। मधेसको र काठमाडौँको एकदम नजिकको दाम्पत्य सम्बन्ध थियो होइन, जुन अब हिजो तपाईँको हिजोको परापूर्वकालमा सीमा साललाई जङ्गे पिलर भन्ने अझै पनि छन्, ती पिलरहरू ढलेको छैनन्।
छैन,
यो नयाँ आएका कुनैले पनि त्यो पिलरका सीमा साथका बारेमा कुरै उठाएन, किनकि कुरा उठाए कि सरकार ढलिहाल्ने ढालिहाल्ने है।
तर बालेन्द्र शाहले आँट गरे भन्छन् नि त।
उनले उनको चाहिँ दुई तिहाईको सरकार छ, उनले आँट गर्न सक्छन् होइन। उनको अडिगलाई हामी सबैले स्वागत गर्नु पर्यो के, राम्रो कामलाई स्वागत गर्नु पर्यो। अहिले नै सरकारको चाहिँ लाई टिका टिप्पणी गर्ने दिन अहिले होइन, होइन दिन अहिले छैन।
होइन, चौतर्फी अहिले भित्री रूपमै संसद भवनभित्रैबाट चौतर्फी रूपमा घेराउमा परिरहेको बालेन्द्र शाह भने भारत र चाइनालाई समेत चिडाउने गरी हामी कूटनीतिक पहल गर्छौँ र हाम्रो सीमामा हामी अडिग रहन्छौँ, लिपुलेख चुच्चे नक्सा जस्ता विभिन्न भूभाग हाम्रो हो भनेर बोलिसकेको छ क्या कागजी रूपमा।
ठिक छ, चिठी पनि गरे भन्ने कुरा नि सुन्छु, तर एउटा कुरा कूटनीतिक सम्बन्ध यसमा राम्रो राख्नुपर्छ।
ओहो,
यहाँ भारत र नेपाल मात्रै सम्बन्ध गाँसेर भएन, चीन र नेपाल मात्रै गाँसेर भएन, त्रिदेशीय भनेको नेपाल, भारत, चीन तिनवटा देशको विज्ञ विद्वान सीमाविदहरू राखेर यसलाई हल गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
अह, त्रिपक्षीय सम्झौता।
सम्झौता र अन्तर्राष्ट्रिय स्तरमा पनि बसेर चाहिँ यसको हल गर्नुपर्छ। यो यति भन्नु भनेको ठुलो कुरा हो
ए, यो मेरो जग्गा हो भन्नलाई पनि आँट गरेनन् यसभन्दा अगाडि कसैले।
भनेर पत्र काट्नु भनेको कसैले गरेनन्। अब उनले त गरे, किनकि उनको दुई तिहाईको सरकार छ होइन, गरे।
दम्बैकै लागि भए पनि गरे।
अब राम्रो नराम्रो भन्दा भन्दा यसलाई स्थायित्व होस् होइन। नेपाली जनताले यो चाहिँ भोलि सीमा साथका विषयमा बालेनले राखेको अडिगलाई नेपाली जनताले पनि साथ सहयोग गर्नुपर्छ। बालेनको मात्र होइन, नेपाली जनताको अडिग हो भनेर बुझ्नुपर्छ, मलाई त्यो लाग्छ।
चुच्चे नक्सा जति बेला मेरो चुच्चे नक्सा भनेर सार्वजनिक गर्दै गर्दा एमालेका अध्यक्ष केपी शर्मा ओली र त्यस बखत भएको त्यो नाकाबन्दी अब फेरि जनताले भोग्नुपर्ने अवस्था त आउँदैन। अर्थात् भारतको नाकाबन्दीबाट नडराएका हुनु बालेन।
त्यो नाकाबन्दी गरे गरोस्, 5 वर्ष गरे पनि गरोस्, किनकि नेपाली जनताको उत्पादनमा जोडिन्छ होइन।
हो।
अब खालि भारतको चामलदेखि पिठोदेखि ग्यासदेखि सारीदेखि काउलीदेखि होइन सारा कुरा भारतकै खानुपर्छ भने के छ? अहिले बाटोमा गुरेका गाडी हेर्नुहोस्, पेट्रोल उसको, स्कुटर उसको होइन, गाडी उसको, पेट्रोल उसको, पूर्जा उसको होइन। अनि यो भएर त के अर्थ रहन्छ त? आफ्नै देशमा उद्योग, आफ्नै देशमा कल कारखाना, आफ्नै देशमा कच्चा पदार्थ उत्पादन गरेर अगाडि बढ्नुभयो भने पो तपाईँको देश चाहिँ डेभलप होला। अब यहाँ त तपाईँको कारखाना, जुत्ताको कारखाना खोलेदेखि मेटेरियल भारतबाट ल्याउनुपर्छ, चाइनाबाट ल्याउनुपर्छ, अन्त जुत्ताको कारखानाको के मतलब भयो?
म हिन्दू हुँ भन्छ, सिन्दुर भारतबाट आउँछ।
सिन्दुर अझ मुसलमानले मात्रै पाउँछ, अरूले बनाउन पाउँदैन। म हिन्दू हुँ भनेर भनिरहँदा सिन्दुर चाहिँ तपाईँको मुसलमानको लागिरहेको हुन्छ। त्यसै भएर तामाङ जातिले सिन्दुर लाउँदैन, उनीहरूलाई थाहा छ, उनीहरूले घिउ लाउँछ सिन्दुरमा होइन, सिन्दुरको सट्टा घिउ लाउँछ होइन। तामाङ जाति दाजुभाइहरूको विवाहमा सिन्दुर लाउँदैन, उनीहरूले सिन्दुर प्रयोगमै ल्याउँदैन होइन, किनकि त्यो भारतको हो। हेर्नुहोस् कति राम्रो कल्चर छ।
अनि सेतो किन लाउँछ तामाङले टिका?
घिउ लाउँछ, घिउ गाईको घिउ लाउँछ।
भनेपछि साँच्चीकै हिन्दू त तामाङ पो रहेछ।
हो नि, हो नि, यो यिनीहरू त भारतीय हो नि त, बाहुन त भारतीय हो नि।
होइन, गाली आउला नि यसरी तपाईँले।
गाली आए आउँछ नि, गाली आएर हुन्छ त। यहाँ प्रमाण छ नि हजुर, हामीसँग यहाँ प्रमाण छ नि, यसले बोल्छ नि,
अनि तपाईँलाई त
उनीहरू आफै बोल्छन् नि, मैले भन्नै परेन नि।
यही प्रमाणको यही वेदको आधारमा केही समय अगाडि तपाईँले बोल्नु भएको थियो, श्राद्ध गर्ने सबै वेश्याको छोरो। तपाईँलाई विवादमा ल्याइयो, तपाईँलाई गाली गर्यो, तर वेदभित्र त लेखिएको सत्य त्यही हो नि।
होइन नि हजुर, वेश्याको छोरा भनेर मैले भनेकै होइन, त्यो हालिदिँदाखेरि त्यस्तो भयो, बुझ्नेले पनि त्यस्तै बुझ्यो होला नि, गाली गर्नेलाई पनि डबल धन्यवाद। तर वेश्या महिलाको पुत्रबाट श्राद्ध गर्ने चलन चल्ती सुरुवात भएको त्यो गोकर्णमा अहिले पनि छ। त्यो मलाई गाली गरेर के अर्थ रहन्छ? नबुझ्नेले, अल्पज्ञानीले जे पनि भन्नुहुन्छ उहाँहरूलाई मेरो सलाम छ, म नराम्रो भन्न सक्दिनँ।
तसर्थ अहिले जसरी नेपाली युवा पुस्तामा बालेन्द्र शाहले जुन खालको एउटा छलाङ मार्नुभयो, राजनीतिक हिजो र्याप गाउँदै गरेको व्यक्ति राजनीतिकमा आउनुभयो र साँच्चीकै देश र जनताको माया र भूगोलको माया गरेको जस्तो देखिन्छ, यो कतिको निरन्तर जाला? अहिले कतिपयले यो 6 महिना टिक्दैन, 5 महिना टिक्दैन भन्ने खालको अड्कलबाजी गरेका छन् नि।
टिक्दैन भनेर आवेशमा आएर गाली गर्नु, गलोच गर्नु यो म राम्रो मान्दिनँ। एउटा काम चाहिँ अलिकति गल्ती गरेको, गल्ती गरेको कामलाई गल्ती सुझाव दिन सकिन्छ हामीले। यो जुन सुकुम्बासी हटाउँदाखेरि व्यवस्थापन गर्ने पक्ष फितलो रह्यो, त्यो भोट चल्यो, त्यो सुकुम्बासीको भोट चाहिँ चल्यो, तर उनीहरूमाथि चाहिँ दानवीय व्यवहार लागू गरियो होइन, ती बालबच्चाको बिजोग बनाइयो, उनीहरूको शिक्षामाथि खेलबाड गरियो, स्वास्थ्यमाथि खेलबाड गरियो होइन, सुकुम्बासी पहिचान गर्दा कुरा बुझिएन होइन, को सुकुम्बासी को हुकुमबासी, हुकुमबासी छन् भत्काउनै पर्थ्यो, भत्कायो। तर जुन भत्काउने जुन कुरा जुन थियो नि हजुरको, त्यो एउटा सिस्टमले गरिएन, किनकि उनीहरूको हिजो यहाँ 40 लाखभन्दा बेसी चाहिँ तपाईँको सुकुम्बासीहरू छन् होइन। अब कसलाई सुकुम्बासी भन्ने? जसले 2 लाख रुपियाँ महिनाको कमाउँछ उसको घर जग्गा छैन, ऊ सुकुम्बासी हो कि के हो त? ऊ त 2 लाख रुपियाँ कमाउँछ तर डेरामा बसेको छ, उसको घर जग्गा कहीँ पनि छैन, अब के हो त? सुकुम्बासी हो कि के हो त?
सरकार आफै अन्यलमा।
सरकार सुकुम्बासीको परिभाषा के हो भन्ने पहिला तथ्यमा टेक्नु पर्यो, कसलाई सुकुम्बासी भन्ने।
भनेपछि तपाईँको आपत्ति भनेको भोट हाल्दाको हातको रङ नमेटिँदै सुकुम्बासीमाथि दोजर चल्नु अन्याय भयो।
तपाईँको अहिले बागमतीको नदीमा त्यो गरिबका आँसु बगेका छन्, वास्तविक सुकुम्बासीको आँसु बगेका छ।
यो मिडियामा आँसु चाहिँ कसको भयो?
यो मिडिया स्टन्टबाजी नगरिकन सत्य तथ्य कुरा गर्ने हो भने चाहिँ तपाईँको अहिले हुकुमबासीहरूको त अन्त घर छ, गएर बसिहाल्छ होइन। वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्ने पाटो फितलो रह्यो। बल्खुमा बस्यो मान्छे त्रिपुरेश्वरमा भात खान आउनुपर्ने, होइन, यो अलिकति राम्रो भएन, यो चाहिँ गरिबमाथि थिचोमिचो गरियो, होइन। अब यसो हुनु भएन। तपाईँको छिटोभन्दा छिटो घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार सहितको व्यवस्था गरेर छिटोभन्दा छिटो यो सुकुम्बासी दाजुभाइहरूको व्यवस्थापन गर्नु पर्यो, किनकि ती हाम्रो यो देशको नागरिक हुन्, उनीहरूसँग नागरिकता छ। त्यसो हुँदा सुकुम्बासीको यो 35 दिनभित्र व्यवस्थापन गर्नु पर्यो, होइन भने यसले अर्को रूप लिन्छ। फेरि यो त राजा वीरेन्द्रको सरकार ढालेको नेपाली जनता हुन्, होइन, यहाँ त फेरि विकराल रूप लिन सक्छ। उहाँ प्रचण्डहरू उचालेको उचालै छन्, प्रचण्डहरू त 10 वर्ष जनयुद्ध गरेका मान्छेहरू हुन्, होइन। यो सरकार ढाल्न कुनै आइतबार छैन, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको घर खोज्न नपरोस्, होइन। यो सुकुम्बासीहरूको चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नु पर्यो, चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नु पर्यो। त्यो पनि कसरी थाहा छ? घाँस बाँस स्वास्थ्य शिक्षा रोजगार सहितको व्यवस्थापन गर्नु पर्यो। ती बालबच्चाहरूले पढ्न पाइरहेको छैनन्, उनीहरूको शिक्षामाथि खेलबाड गरियो, यो त सिधा मानव अधिकारको हनन गरियो भन्ने आम नेपाली जनमानसको बुझाइ छ। अब रहेको कुरा हुकुमबासीको घर भत्क्यो, होइन। अब त्यो इन्द्र राई भन्ने मान्छे कि के रे, इन्द्र चामलिङ राईको घरमा त के हो, पुलिसले लाएको लुगा भेटियो, बन्दुक भेटियो, के के भनेर भन्छन्, मिडियामा आएको आइछ।
इन्द्र चामलिङ राई।
यसको तुरुन्त छानबिन हुनु पर्यो, तुरुन्तै है।
अनि त्यसको त औँला सोझिसकेको छ अहिले प्रचण्डपट्टि।
ए
उहाँले बयानमा त प्रचण्डको नाम थोरै उत्पन्न भएको छ। अब सम्भवतः यसले भोलि विकराल रूप लेला, यसैलाई इस्यु बनाएर प्रचण्ड सडकमा जान पनि सक्छन्। तर पनि जनताले बालेन्द्र शाहलाई
इन्द्र राई राख्छ, प्रचण्डको नाम किन आउँछ?
त्यो घरभित्र भेटिएको बरामद गरिएको जुन सामान
अनि पार्टी त अनि हर्क साम्पाङको हो नि, होइन? हर्क साम्पाङको नाम पो आउनु पर्यो त, त्यो प्रचण्डको नाम किन आउने?
जुन सामान ल्याउने विषयमा चाहिँ उहाँसँग जोडिएको छ, उसो त हर्क साम्पाङले भनिसक्नु भएको छ, मेरो पार्टीको सदस्य पनि होइन, मैले सदस्यता दिएको पनि छैन, मलाई सहयोग गर्नुभएको हो, त्यो बाहेक मेरो उहाँसँग कुनै लेनदेन र सम्बन्ध छैन भनेर।
अब अहिले आएर त्यस्ता कुरा गरेर हुन्छ त हजुर? अहिले आएर त्यो चाहिँ अब पानीमाथिको ओभानो बन्नु भएन, जे हो त्यो भन्नु पऱ्यो। प्रचण्डको भए प्रचण्डको भन्नु पऱ्यो, हर्क साम्पाङको भए हर्क साम्पाङको भन्नु पऱ्यो। जनताले यसको छिटोभन्दा छिटो छानबिन खोजेका छन्। म एउटा बालेन सरकारलाई मेरो नम्र निवेदन, छिटोभन्दा छिटो यो सुकुम्बासीहरूको व्यवस्थापन गर्नु पऱ्यो, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार सहितै मेरो अनुरोध हो, होइन। ध्वंस कुनै पनि विज्ञानको नियम हो, ध्वंस नभइकन निर्माण हुँदैन, विज्ञानको नियम हो। सुकुम्बासीलाई पहिचान गरेर हुकुमबासीलाई लगेर कारवाही गरेर त्यहाँ भाडा उठाएको छ नि जसले जसले, त्यो भाडा उठाउनेलाई त्यो कहिलेदेखि कति कतिले भाडा उठाएको त्यो सबै राज्यले तिराउनु पर्यो ती यस्ता गद्दारहरूलाई। सुकुम्बासीको नाम बेचेर हुकुमबासी बनेर, होइन। अब तपाईँको अदालत त्यहीँ, मालपोत त्यहीँ, होइन, तपाईँको रक्सीको भट्टी त्यहीँ, होइन, अनि बाहिर महल बनाएर, होइन, यस्ता गद्दारहरू चाहिँ कारवाही हुनुपर्छ हुकुमबासीलाई। सुकुम्बासीलाई वास्तविक पहिचान गरेर छिटोभन्दा छिटो घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार यसको ग्यारेन्टी गरेर 35 दिनभित्र गर्नलाई म यो बालेन सरकारका मन्त्रीमण्डललाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो निवेदन कुनै रिस राग होइन, छिटोभन्दा छिटो व्यवस्थापन गरिदिनु होला, मेरो नम्र निवेदन हो।
यो झरीको बेला दोदो चलाउन हतार गरेको बालेन्द्र शाहले दैलेखमा रहेको पेट्रोल उत्पादनमा आँखा लागेको जस्तो देखिएन। स्वदेशकै उत्पादन र आफै आत्मनिर्भर बन्ने जुन खालको लक्ष्य लिएर राजसपा अगाडि बढेको छ, तर दैलेखमा यति धेरै पेट्रोल खानीको जुन खालको केपी शर्मा ओलीले उद्घाटन गरिसक्नुभयो, अर्थात् उहाँको नाम चर्चामा आउँदछ, तर यहाँ चाहिँ किन बालेन शाह चुके?
यहाँ यसो छ हजुरको, त्यो उत्खनन त भयो नेपालमा, त्यसलाई त्यसै भएर अत्यादेश लिएर आएको। अत्यादेश चाहिँ रामचन्द्र पौडेलले फिर्ता पठाइदिएका छन्, होइन। अब यो पहिलाको जस्तो अत्यादेश यो थिएन। पहिला अत्यादेश ल्याइसकेपछि त्यो 60 दिनभित्र संसदमा पेस गर्नु पर्थ्यो, तर आफ्नो काम सकेपछि त्यो संसदमा पेसै नगरिकन त्यो अत्यादेश चाहिँ खारेज गर्ने, यस्तो चोरहरू हो नि त पहिलाको त। त्यो 60 दिनभित्र संसदमा पेस गर्नुपर्छ, होइन।
हो।
तल्लो सदन भनेको प्रतिनिधि सभा, माथिल्लो सदन भनेको राष्ट्रिय सभा, त्यो दुईटामा गएन त्यो पहिलाको अत्यादेश, होइन। अब यो कुनै छलछाम नभइकन गरेको अत्यादेश हो यो, होइन। अब यो अत्यादेश चाहिँ अब राम्रो मैले बुझेको छैन। अति आदेश भनेको सरकारलाई अप्ठ्यारो परेको बेलामा काम गर्न नसक्ने अवस्थामा मात्रै अति आदेशको लाई ल्याइन्थ्यो। संसदीय व्यवस्थामा संसद छलेर यस्तो ल्याउनु भनेको लोकतन्त्रमाथिको उपहास हो पनि भनिन्छ होइन।
ओहो।
त्यहाँ त संसद त दुई तिहाईको नजिक छ होइन। मेरो बुझाइ चाहिँ यही नै हो हजुर।
होइन, यो दैलेखको पेट्रोल उत्पादनलाई बालेन्द्र शाहको सरकारले कतिको केन्द्रबिन्दुमा राखेर काम गर्ला?
त्यो केन्द्रबिन्दुमा राख्नलाई कानुनले पनि दिनुपर्छ क्या हजुर, कानुनले पनि दिनुपर्छ क्या। यहाँ उद्योगको जुन नेपालमा चाहिँ त्यो चाहिँ यो बाहिरी देशहरूमा व्यापार पारवानको सन्धि छ होइन, त्यो सन्धिले रोकेको नै हुनसक्छ नि। बालेनले गर्न नखोजे होइन नि त, कानुनले रोक्न पनि सक्छ नि होइन। त्यहाँ त कानुनी पाटाहरू पनि छन्। अहिले चाहिँ तपाईँको अति आदेश चाहिँ फिर्ता पठाइएको छ होइन।
हो।
त्यो फिर्ता पठायो भने भोलि रामचन्द्र पौडेललाई होइन तपाईँको महाअभियोग पनि लाउन सक्छ, किनकि उसको त दुई तिहाई बहुमतको सरकार छ होइन। रामचन्द्र पौडेललाई पनि त कारवाही हुनसक्छ नि। यो पनि कुरा ख्याल राख्नुहोस् है।
होइन, मुस्ताङमा रहेको युरेनियममा जसरी उत्खनन गर्नको लागि कानुनले छेकेन भने दैलेखमा रहेको पेट्रोल उत्पादनमा चाहिँ कसरी रोक्यो?
त्यो तपाईँको मुस्ताङको युरेनियम चाहिँ बालेनले दियो भन्छ नि, सबभन्दा पहिला बालेनलाई चाहिँ नेपाली जनताले छ नि है, त्यो युरेनियम दिएको थाहा मात्रै पाउने बित्तिकै छ नि, त्यहाँ गएर सेना बस्यो र त्यो थाहा पाए नेपाली जनताले भन्छ नि बालेनलाई होइन एक महिना पनि सरकार टिक्न दिँदैन नेपाली जनताले।
यो लेखेर राख्यो हुन्छ।
यो लेखेर राखे हुन्छ। नेपाली जनता कम नआग्नुहोस्,
जसरी चुपचाप घन्टी छाप भनेका थिए, चुपचाप आक्रमण।
आक्रमणमा गइहाल्छन् त्यो थाहा मात्रै पायो भने।
अब जनताकै मन जित्नको लागि भए पनि स्थानीय सरकारलाई अर्थात् स्थानीय सरकारमा पनि आफ्नो बहुमत ल्याउनकै लागि भए पनि स्वदेशी उत्पादनमा किन ध्यान दिएको छैन?
सुन्नु न, यिनीहरू स्थानीय सरकारमा चुनाव जित्ने हार्ने भन्ने कुरा चुनाव धेरै टाढाको कुरा छ। अहिले 100 दिनै पुगेको छैन, सरकारप्रति टिका टिप्पणी गर्नु पर्ने अवस्था होइन। उनीहरूको काम हेर्नलाई 100 दिनलाई हनीमुन पिरियड भनिन्छ, 101 दिनै भएको छैन होइन। त्यति कुरौँ न, अनि के भन्नुपर्छ नि भन्नुलाई हामी पनि बोल्नलाई हाम्रो मुख बन्द हुँदैन होइन। जुलुस नारा गर्न हाम्रो मुख बन्द हुँदैन। यो संहिता चाहिँ तपाईँको बोल्नको लागि आएको हो होइन। बोल्नको लागि आएको भने जे पाए त्यही होइन, तर्कसङ्गत कुरा र राज्यलाई सुझाव र सन्देश, राम्रोको सलाम नराम्रोको विरोध गर्ने आम नेपाली जनतालाई अधिकार छ, दलहरूलाई अधिकार छ। त्यो हामी पनि गर्छौँ, दल पनि गर्छ होइन। राम्रो कामलाई सलाम गर्नुपर्छ। अहिले नै उद्योग धन्दा कल कारखाना यहाँ त्यहाँ भनेर टिका टिप्पणी गर्ने अवस्था सिर्जना भएको छैन। अहिले नै राज्य सरकारप्रति नकारात्मक टिका टिप्पणी गर्न म सक्दिनँ। म जतिको मान्छेले त्यसरी बोल्न मैले मिल्दैन, किनकि मैले 100 दिनको काम हेरेको छैन। सुरुवात दिन राम्रा छन् होइन, तर 100 दिनसम्म हेर्नुपर्छ होइन। अब हेर्दै जाउँ, 100 दिनपछि त यहाँ त राम्रो गरेन भने त उनीहरूले मात्रै चुनाव जितेको छैन नि, हार्नेको पनि मत त छ नि होइन।
हो।
हार्नेको नि मत छ नि, जित्नेको भन्दा हार्नेको मत धेरै हुन्छ हजुर।
अब तपाईँ भन्नुहुन्छ 100 दिन पर्खिनुपर्छ, पर्खेर हेरमा बस्नुपर्छ, तर 100 दिनसम्म त साँच्चै भन्ने हो भने एक बाली नै पाकिसकेको अवस्था हुन्छ।
होइन, यो राज्य सत्ता चलाउने चाहिँ हजुरको 100 दिनलाई हनीमुन पिरियड भन्छ होइन। 100 दिन चाहिँ हामीले हेर्नै पर्छ। अहिले टिका टिप्पणी गर्ने अवस्था सरकारको भएको छैन। जे सुरुवाती दिन राम्रै गरेको छन्, 35 वर्षसम्म गर्न नसकेको काम त 2 दिनमै सक्यो नि त बालेनले, त्यसलाई पनि सलाम गर्नुहोस् न। हो, अलिकति केही तलमाथि भएको छ होइन, किनकि अब त्यो सुकुम्बासी, वास्तविक सुकुम्बासीका कुरा मैले अघि गरिहालेँ होइन, यतिमै काफी भएछ होइन। अब यो सुकुम्बासीको चाहिँ कुरा थपौँ कि अरू अलिकति थपौँ?
ल थप्नुहोस्।
सुकुम्बासीलाई पहिचान गर्नलाई यसो गर्नु पर्थ्यो कि हजुर, पहिला एउटा टेबल कुन टोलमा सुकुम्बासी छ, जस्तो मनोहरा खोला, मनोहरा खोलामा 10वटा टेबल राखेर होइन, तपाईँको कुन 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 जिल्लामा तपाईँको जग्गा जमिन छ या छैन भनेर सोधनी गरेर होइन, उसले छ भन्छ भने छैन त भन्नै सक्दैन, ढाँट्न त सक्दैन नि राज्यलाई होइन।
हो।
राज्यलाई ढाँटे डबल कारवाही, नढाँटिकन सोझो सोझो उसलाई बचाएर फर्म भराएर उसले सुकुम्बासी भन्छ भने उसको घरमा निलो झन्डा गाडिहाल्ने, ऊ सुकुम्बासी पहिचान भयो। अर्को हुकुमबासी छ भने हुकुमबासीकामा कालो झन्डा गाडिहाल्ने, बुझ्नुभयो? अब हुकुमबासी उसलाई 35 दिनको समय दिने होइन, सरेर जानलाई होइन, 35 दिनको पनि दिने, 7 दिनको पनि दिने, 3 दिनको पनि दिने, यतिभित्र सरेर पनि ड्यामका ड्याम ढोचा लाएर अनि हान्नु पर्थ्यो के।
सरेर जानलाई।
अब सर्वोच्चको अदालतको फैसला के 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 भनेर यसो गर्न गरे, तर ती सुकुम्बासी मान्छे त हुन् नि, हिजो भोट त हाले हो नि उनीहरूले, त्यही भोटले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्या हो नि त होइन। हिजो छाती छाप्छु भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका ती संसदहरू कहाँ गए होइन? यो कुराले निकै पोल्छ। यहाँ भोलि स्थानीय चुनाव पनि आउँदैछ, त्यतातिर पनि ध्यान दिनुपर्छ। सुकुम्बासीहरूको मानव अधिकार हनन भएको छ, यो माफी माग्नुपर्छ।
अब तपाईँ भन्नुहुन्छ सरकारको 100 दिनलाई हनीमुन पिरियड मनाइन्छ र त्यो दिनुपर्छ भन्नुहुन्छ। सँगै रहेको हर्क साम्पाङ चाहिँ एक महिनामै राजीनामा, बालेन्द्र शाहको राजीनामा माग्न सुरु गर्यो।
त्यो उसको नाटक हो, नाटक हो त्यो, बार्गेनिङ हो त्यो, नाटक हो त्यो।
बार्गेनिङ हो, तर एउटा त पाइसक्नुभयो, अब के चाहियो फेरि हर्क साम्पाङलाई?
अनि आफू चाहिँ उपसभामुख बनाउने अनि सरकारको राजीनामा माग्ने, राजीनामा माग्ने मान्छेले त एउटा सभासद घट्यो नि, किन हाल्यो त्यहाँ, किन लग्यो त्यो, कि फसाइदिनु लग्यो त्यो 26 वर्षको केटीलाई फसाइदिनु लगेको? उसलाई उपसभामुखको के हो भने अर्थ थाहा छैन, यो त सबै माओवादी पार्टीले गरेको हो नि। अहिलेका यी जति पनि सभासद भएका छन् यी 25-26 वर्षका यी महिलाहरू त्यो समानुपातिकमा भएका, यो त माओवादीको एजेन्डा हो नि, हामीले छातीमा गोली थापेर ल्याएको एजेन्डा हो नि, त्यसमा सभासद बनेको हो नि। हामीले केही नगरेको होइन भनेर भन्नुहुन्छ भने त्यो गद्दारी हुन्छ, त्यो गद्दारी हुन्छ होइन। 10% जनयुद्धमा तपाईँको सबै राजनीतिक दल नेपाली जनताले नै आहुति दिएको हो नि, र यिनीहरू अहिले सभासद बन्न पाएको हो नि। अहिले कोट लाएर संसद बनेको छ, सभासदको अर्थ के हो भनेर सोध्यो भने आउँदैन। यो संविधान भनेको के हो भनेर त्यो संसदलाई सोध्नुहोस् त, यो आउँदैन। यसको अर्थ भनेको के हो, यही हो कि योभन्दा बाहेक अरू आउँछन् कि, यो संविधान भनेको मूल कानुन हो भनेर भन्न नजान्ने सभासद होइन कति छन्, कति छन् मञ्चमा बसेर बोल्न नजान्ने छन्। यो संविधान बनाउने त तपाईँको माओवादी पार्टीको एजेन्डा हो नि, यसलाई त सलाम गर्नुहुन्छ नि होइन। राजतन्त्रको अन्त्य, संविधान सभाको निर्वाचन होइन, तपाईँको धर्मनिरपेक्षता होइन, संविधान सभाको चुनाव त माओवादीको एजेन्डा हो। यही संविधानमा बनेको सरकार नै हो यो, अर्को संविधान त छैन।
हो, छैन।
त्यस कारणले यो संविधानलाई, यो संविधान पूर्ण थिएन, त्यसै भएर अति आदेश आयो छिटो काम गर्नलाई, र त्यो 60 दिनभित्र संसदमा पेश गर्नुपर्छ होइन। पहिला गरेनन्, अब गर्नुपर्छ। मेरो बुझाइ यही नै हो।
यो जुन तपाईँले देखाउनु भएको संविधानले चाहिँ प्रधानमन्त्रीलाई कतिको शक्तिशाली पावर दिने कानुन छ
यसमा त्यस्तो छैन,
भनेपछि
त्यस्तो अधिकार यसले दिएको छैन। आदिवासी जनजातिलाई त यसले त 50वटा कानुनले दबाएको छ, 50वटा लिखित रूपमा दबाएको छ
तर जनता दब्नेवाला छैनन्। हामी त आदिवासी सुकुम्बासी त झन् सक्रिय भएर अगाडि बढ्ने भनेर लागि परिएको देखिन्छ।
होइन। यस्तो हो, वास्तविक सुकुम्बासीलाई राज्यले यो देशको उनीहरू जनता हुन्, उनीहरूले भोट दिएको छन्, उनीहरू यो देशको महान जनता हुन्। आफ्नो छाप्रो भए पनि सुकुम्बासीको त्यो महल हो, उसको लागि त्यो महल हो।
हो,
महल भत्काउँदाखेरि होइन अब पटक पटक सूचना दिएको भन्ने कुरा पनि आयो।
आयो।
त्यो दलहरूको समस्या थियो, यो दलहरूले सिर्जना गरेको। अब किनबेचै हो नि, खोलाको बगरको जग्गा सरकारी जग्गा किनबेच गर्ने त यिनै दलाल हुन् नि, यिनै एमाले काङ्ग्रेस माओवादी पार्टीका कार्यकर्ता हो नि त होइन, दलाल त होइन। सुकुम्बासीलाई राख्ने त तिनीहरू हुन् नि। उयो अनामनगरका तिर घर सबै भत्काउनुपर्छ, उयो टुकुचामा भएका त्यो खोलामाथि बनाएको घर सबै भत्काउनुपर्छ। खोलामाथि घर बनाएर बसेर भाडामा लाएर खाने यस्ता गद्दारहरूलाई राख्नुहुन्छ हजुर। यो टुकुचाको खोलाको माथि घर बनाएको, अनामनगरतिर किनार किनारमा घर बनाएको, राज्यको नीति बमोजिम होइन बनेको, ठिक नीति विपरीत बनेका राष्ट्रको भूमिलाई होइन आफ्नो कब्जामा राखेर बनेका घरहरू सब भत्किनुपर्छ। त्यो सुकुम्बासीको मात्रै होइन, यहाँ
त्यसो भए केपी खनालको ऐलानी जग्गामा रहेको भने
त्यो भत्किनु पर्यो, भत्किनु पर्यो, त्यो भत्किनु पर्यो। गोपाल किराँतीको भत्किनु पर्यो होइन, केबी खनालको भत्किनु पर्यो होइन। यिनीहरू पनि हुकुमबासी हो, सुकुम्बासी होइन नि। सुकुम्बासी त बिचरा हेर्नुहोस्, मलाई हिजो मात्रै फोन आइरहेको थियो कलकत्ताको उहाँ तपाईँको उहाँ राँची भन्ने ठाउँबाट फोन आइरहेको थियो मलाई हिजो, हाम्रो केही पनि छैन, हामी कर्णाली प्रदेशको हो भनेर त्यो हाम्रो मदन राईले अहिले जग्गा दिँदै हुनुहुन्छ क्या हजुरको चाचा राणा जग्गा दिने, 300 परिवारलाई दिने, हामीलाई पनि भनिदिनुहोस् भनेर होइन खोटाङमा मैले भनिदिएको नि छु, आज नाम लिस्ट आउँदैछ है।
खोटाङमा।
त्यसो भएको हुँदा सुकुम्बासी यो जति पनि 70 रोपनीभन्दा बेसीको जग्गा जसको छ नि त्यो जग्गालाई होइन राष्ट्रिय सम्पत्ति बनाएर हो ती जग्गाहरू राष्ट्रको सम्पत्ति बनाएर कोही गरी खान्छ भने त्यही गाउँको मान्छेलाई उसको नाममा पूर्जा बनाएर दिनुपर्छ, अनि पो समानता भयो।
भनेपछि धनीको पनि लिमिट हुनु पर्यो।
हो छ त, राज्यले लिमिट गरेको छ त, अहिले पो लुकाएर हो। जस्तो सुदन गुरुङको जग्गा चाहिँ 200 रोपनी छ अरे, कोहीको 4 आना जग्गा छैन, कोहीको चाहिँ 200 रोपनी जग्गा हो नि। यो के हो? यो त 70 रोपनीभन्दा माथिको जग्गा सब राष्ट्रियकरण गरिनुपर्छ। र समानता भनेको, समाजवाद भनेको एउटै कुरा हो, सबलाई कम्युनिस्टको नारा भनेको समानता, लाउन खान सबले पाउनु पर्यो, रोजगार सबले पाउनु पर्यो, देशको उद्योग धन्दाहरू सञ्चालन हुनु पर्यो होइन, कच्चा पदार्थ नेपालमै उत्पादन हुनु पर्यो, विदेशबाट निर्यात गर्न नपरोस्, यहाँबाट चाहिँ बरु निकासी यहाँबाट पैठारी बेसी होस्, निकासीभन्दा पनि पैठारी बेसी होस्। कृषिको औद्योगिकरण हुनु पर्यो क्या, मेन कुरै पहिलो भनेको कृषिको औद्योगिकरण हुनु पर्यो। हामी जस्ता विज्ञ विज्ञ मान्छेहरू यहाँ बसेर बोल्या बोलै छौँ होइन, बरु हामी जस्तो मान्छेले 21-22 हजार मान्छेलाई आफ्नो सम्पत्ति बेचेर रोजगार गरायौँ होइन, हामीले कुनै लोभ लालच गरेनौँ। मलाई दुईवटा रोटी खानलाई कसैसँग ठग्नुपर्ने छैन, आखिर जीवन मरेर जाने हो होइन। सम्पत्तिभन्दा पनि तपाईँको सबैजना मान्छेलाई सम्मानपूर्वक बाँच्ने अधिकार छ, त्यो सुकुम्बासीलाई नै बाँच्ने अधिकार छ, उसले उही सम्मान पाउनुपर्छ। त्यो टहरो भड्केको उसको टहरो महल हो, राज्यले त्यसको जिम्मेवारीपन वहन गरेर तुरुन्तै अहिले पनि यो तिनचोटि भने हजुर, तिनचोटि भने घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टीसहित उहाँहरूको व्यवस्थापन गरिदिन यो बालेन सरकारलाई मेरो विनम्र अनुरोध, विनम्र अनुरोध, विनम्र अनुरोध। केही छ हजुर?
अब अहिले बालेन सरकारको जसरी हर्क साम्पाङले खुट्टा तानिरहेका छन्, कतिपयले तपाईँले भन्नुभयो जस्तै बार्गेनिङ गरेको हो त भन्नुहुन्छ, तर बालेन र शाहको साँच्चीकै प्रतिपक्षको भूमिका त हर्क बाहेक अरूले गर्नै सकेको छैन।
होइन, त्यो उनीहरूको नाटक हो है, उनीहरूको नाटक हो। 38 सिट जितेको काङ्ग्रेस छँदैछ, 17 सिट जितेको माओवादी छँदैछ होइन, 26 सिट जितेको एमाले छँदैछ।
चुपचाप।
अब यो 100 दिन पछाडि थाहा हुन्छ उसले नयाँ जोगीले बेसी खरानी गर्छ होइन। राज्यको नीति, राज्यको संविधान होइन, यो पनि पढ्नुपर्ने होला नि होइन, त्यतिकै फुरफुर गरेर मात्रै हुँदैन।
भने स्ट्याटस लेखेर हुँदैन, संविधान पढ्नु पर्यो।
हर्क साम्पाङ यो पढ्नु पर्यो। हर्क साम्पाङ अर्ग्यानिक मान्छे हो अहिलेसम्म मैले बुझेको, उसलाई विरोध गर्न म सक्दै सक्दिनँ।
हो, त्यसमा दुई मत छैन।
तर अब अहिलेको त निकै कुरा गहिरो गहिरो आउँदैछ होइन, त्यसो नहोस् होइन। एउटा आदिवासीको छोराले चलाएको पार्टी मेरो पूर्ण रूपमा समर्थन छ, मेरो पूर्ण रूपमा समर्थन छ। एउटा भए पनि राईको छोरो यो देशमा केही गर्छु भनेर त आयो नि होइन। यो हर्क साम्पाङको पार्टीलाई मेरो चाहिँ समर्थन छ है हजुर।
हर्क साम्पाङले जसरी बालेन्द्र शाहसँग सिङ्गुरे खेलिरहेको छ नि, घमण्ड कि बहादुरी
त्यो सिँगौरी खेलेको तँ कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने मात्रै हो, वास्तवमा यसले केही गर्दैन।
भने
किनकि उसँग 7वटा सिट भएको मान्छेले होइन गर्नै के सक्छ र, किनकि उहाँ 38वटा सिट भएको छ होइन, 17वटा सिट भएको छ, 26वटा सिट भएको छ। त्यो दिन आइपुगेको छैन, दिन आएपछि उनीहरू पनि विरोध गर्लान्। तर हर्क साम्पाङलाई मेरो एउटा अनुरोध चाहिँ अहिले सरकारलाई विरोध गर्ने अवस्था भएको छैन, त्यो नैतिकता नि हुँदैन। आफू उपसभामुख बनाउने र सरकारलाई राजीनामा माग्ने, आफ्नो उम्मेदवारलाई चाहिँ त्यो उपसभामुखलाई फिर्ता बोलाउनु पऱ्यो नि त विरोध गर्नलाई। यो चाहिँ मेरो जे हो, मैले एउटा कुरा भित्र एउटा कुरा बाहिर म गर्दिनँ। सरकारलाई समर्थन गरेर उपसभामुख पठाइरहेछ अनि उसले विरोध गर्यो भनेर यस्ता यो मिडियाको स्टन्टबाजी हो यो, म यस्ता कुरा मान्दिनँ।
भनेपछि हर्क साम्पाङले यदि साँच्चीकै बालेन्द्र शाहको राजीनामा माग्ने हो भने उपसभामुखलाई फिर्ता बोलाउनु पर्यो, त्यसको दोस्रो उपाय नै छैन।
फिर्ता बोलाउनु पर्यो,
यदि होइन भने चुपचाप अहिलेको सरकारलाई सहयोग गर्नुको विकल्प छैन।
समर्थन गर्नु पर्यो, समर्थन गर्नु पर्यो, कुरा क्लियर हो।
ठिक।
ठिक छ, पछिल्लो समय उठेका विभिन्न समसामयिक विषयको प्रश्नको जवाफ दिनुभयो। समय सँगसँगै तपाईँप्रति जनताले जुन खालको अपेक्षा गरेको थियो सम्भवतः हामीले धेरै कुरा निकाल्न प्रयास गरेका छौँ। धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, यहाँले पनि अवसर दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्दै, हजुरको यो मिडियाप्रति खुसी आभार व्यक्त गर्दै, जुन अवसरलाई म पनि मध्यनजर राखेको छु, दिनैपछि आइरहनु भएको छ, आफूले जाने सुनेको कुरा बोल्ने अवसर दिनुभएको छ, यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।